पतिले पत्नीको उच्छिष्ट खान हुन्छ कि हुँदैन, शास्त्रमा के वर्णन गरिएको छ? साधारणतया वैदिक शास्त्रमा पत्नी देवीले पतिको उच्छिष्ट सेवन गर्नुपर्दछ। उच्छिष्टको मतलब जुठो। हाम्रो गाउँघरतिर अझै पनि यो चलन छ कि जब पतिले भोजन गरेर उठ्दछन् त्यसपछि पतिले जुन थालीमा भोजन गर्नुहुन्छ त्यही थालीमा त्यहाँ उच्छिष्ट छ भने पनि त्यो उच्छिष्टलाई नपन्छाइकन सती माताहरू नारीहरूले अहिले पनि त्यही थालमा भोजन पस्किएर प्रसाद सेवन गर्ने गर्नुहुन्छ पतिको। त वास्तवमा यो वैदिक प्रथा हो कि सती नारीहरूले यस प्रकार आफ्नो पतिको जुठनको सेवा गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। केवल चरणको मात्रै पूजा होइन, पतिको जुठनको पनि त्यति महत्त्व छ। त अब कुराकानी गरौँ, पतिले चाहिँ पत्नीको जुठो खानुहुन्छ कि हुँदैन? यदि खानुहुन्छ भने कुन स्थितिमा खान मिल्छ, कस्तो अवस्थामा खान मिल्छ, त त्यसको वर्णन वेदमा गरिएको छ कि छैन, वा कुनै सन्त महापुरुषद्वारा यस्तो कार्य भएको छ कि छैन जसले आफ्नी पत्नीको जुठो खानुभयो, उच्छिष्ट खानुभयो, यस्तो कुनै उदाहरण होला? त प्रिय भक्त महानुभाव, यसको एउटा अत्यन्त सुन्दर उदाहरण छ। एक महान आचार्य हुनुभयो, एक महान सन्त हुनुभयो जसले आफ्नी पत्नीको उच्छिष्ट सेवन गर्नुभयो। हुन त वैदिक शास्त्रमा पतिले पत्नीको उच्छिष्ट सेवन नगर्नु भनिएको छ। उच्छिष्ट कसको सेवन गरिन्छ भनेदेखि आफूभन्दा अग्रज वृन्दको, गुरुवृन्दको उच्छिष्ट, आफूभन्दा अग्रज भक्त सन्तहरूको उच्छिष्ट सेवन गर्नुपर्दछ र त्यसबाट अपार कृपा प्रसादी प्राप्त गर्न सकिन्छ भनेर चैतन्य चरितामृत लगायतका शास्त्रहरूमा वर्णन गरिएको छ। उच्छिष्ट अर्थात् सन्त महापुरुषहरूको जुठोमा अत्यन्त ठुलो शक्ति हुन्छ, भगवत कृपा वर्षाउने सामर्थ्य हुन्छ। तर आफूभन्दा तलका अर्थात् निम्न चेतनाका व्यक्तिहरूको उच्छिष्ट सेवन नगर्नु भनेर पनि वर्णन गरिएको छ। त साधारणतया पतिहरूले पत्नीको उच्छिष्ट सेवन नगर्नु, किन? किनभने पत्नीको चेतना सर्दछ। त पत्नीले चाहिँ पतिको उच्छिष्ट सेवन गर्नु, पतिको चेतना सर्दछ, यस प्रकार भनियो। तर हाम्रा वैष्णव समाजका एक महान सन्त हुनुहुन्छ, महान राधाकृष्ण भक्त हुनुहुन्छ, जसको नाम हो जयदेव गोस्वामी। त उहाँले भने एउटा क्रान्तिकारी कदम चालिदिनु भयो। त्यो कदम के थियो कि उहाँले आफ्नी पत्नी देवी पद्माको उच्छिष्ट सेवन गरिबक्स्यो। प्रसङ्ग के थियो यहाँहरूलाई म सुनाउन जाँदैछु। एकचोटिको कुरो हो, जयदेव गोस्वामी गीत गोविन्द नामक एक प्रसिद्ध ग्रन्थको लेखनीमा हुनुहुन्थ्यो। गीत गोविन्द नामक यो ग्रन्थ अत्यन्त लोकप्रिय छ, अत्यन्त सुन्दर छ, राधाकृष्णको भक्तिले ओतप्रोत छ र धेरै नै प्रख्यात छ। प्रायःजसो धेरै भक्त समाजका महानुभावलाई यो ग्रन्थको बारेमा जानकारी छ। त गीत गोविन्दको एक भजन लेख्दै हुनुहुन्थ्यो, अर्थात् गीत लेख्दै हुनुहुन्थ्यो र त्यो गीत यस प्रकार थियो। स्थल कमल गञ्जनं मम हृदय रञ्जनं जनितरितरङ्ग परभागं भणमा श्रीणवाणी करवाणी चरणद्वयं सरसल सदलक्त करागं शिरसि मण्डनम। त यो पद्यको लेखनी गर्दै हुनुहुन्थ्यो जयदेव गोस्वामीले। पद्य लेखनी गर्दै जाने क्रममा अन्तिममा कुन चाहिँ पद लेखेर यो पद्यलाई विराम गर्ने होला भनेर उहाँ सन्देहमा पर्नुभयो। त्यतिकैमा भित्रबाट पत्नी पद्मा आउनुभयो र भन्नुभयो, हजुरको गङ्गा स्नान गर्ने समय भएको छ, अब कृपया हजुर गङ्गा स्नान गरेर आउनुहोला। अनि जयदेव गोस्वामीले आफ्नी पत्नीलाई आफ्नो अनुभव बताउनुभयो, हेर न, म यो सुन्दर पद्यको रचना गरिरहेको छु, तर यो अन्तिममा के लेखेर यो पद्यलाई टुङ्ग्याउँ मैले मेसै पाउन सकिनँ, मलाई एकदमै सन्देह लाग्यो भनेर यस प्रकार आफ्नो भावना व्यक्त गर्नुभयो। त पत्नी पद्मा उहाँले पनि भन्नुभयो, हजुर किन चिन्ता गर्नुहुन्छ, हजुर पहिला गङ्गा स्नान गरेर आउनुहोस्, अनि गङ्गा स्नान गरेर आएपछि निश्चित रूपले श्रीकृष्णको कृपाले हजुरले यो पद्यलाई टुङ्ग्याउन सक्नुहुन्छ, केही न केही भगवान्ले हजुरलाई सिकाउनु हुनेछ, किन चिन्ता गर्नुहुन्छ, गइबक्स्योस्, गङ्गा स्नान गरेर आइबक्स्योस् भनेर पत्नी पद्माले उहाँलाई गङ्गा स्नान गर्नको लागि भनेर पठाउनु भयो। अनि जयदेव गोस्वामीले पनि लौ ठिकै छ त, म गङ्गा स्नान गरेर फर्कन्छु र त्यो बेलासम्म मेरो मनमा यदि यो पद्यको अन्तिम पद आउन पनि सक्छ, भगवत कृपाले म लेख्छु भनेर उहाँ आफ्नो कलम विश्राम गरेर र त्यो जुन लेख्दै गरेको कपी पद्मालाई लौ यो राखिदेऊ भनेर त्यसपछि गङ्गा स्नानको लागि भनेर जानुभयो। त प्रिय भक्त महानुभाव, वास्तवमा यो पदको अर्थ थियो कि भगवान श्रीकृष्ण यति भक्तवत्सल हुनुहुन्छ, यति भक्तवत्सल हुनुहुन्छ र आफ्नी प्रियतमा राधारानीमा यति आसक्त हुनुहुन्छ, यति आसक्त हुनुहुन्छ कि राधारानीको चरण कमललाई आफ्नो हृदयमा हरदम धारण गर्नुहुन्छ भनेर लेख्नुपर्ने थियो। मनमा त त्यो उहाँको लागिरहेको थियो, तर पनि लेख्न सकिरहनु भएको थिएन। किन? किनभने जयदेव गोस्वामी श्रीकृष्णको सर्वोच्चताप्रति अत्यन्त सावधान हुनुहुन्थ्यो। आफ्नो कुनै पनि गीत वा आफ्नो कुनै पनि लेखनीमा श्रीकृष्णको सर्वोच्चतामाथि आँच आउने कुनै पनि किसिमको त्यस्तो कुरा लेख्न चाहनुहुन्न थियो। तर यो पद्यमा अब श्रीकृष्णभन्दा पनि राधारानी सर्वश्रेष्ठ हुनुहुन्छ, राधारानी महान हुनुहुन्छ भनेर देखाउनु पर्ने थियो। त्यस कारणले गर्दा अलिकति सङ्कोच लाग्यो उहाँलाई, अलिकति सङ्कोच भयो, त्यही भएर लेख्न सकिरहनु भएको थिएन। तर भइदियो के प्रिय भक्त महानुभाव, जुन समय उहाँ गङ्गामा स्नान गर्न भनेर जानुभएको थियो, त्यही समय प्रियतम भगवान श्याम सुन्दर जयदेव गोस्वामीको रूप धारण गरेर घरमा आउनुभयो र त्यसपछि पद्मासँग भन्नुभयो, पद्मा त्यो अघिनको कपी कलम देऊ त, म त्यो पद्यलाई अब पूर्ण गर्छु। त्यसपछि आएर पद्माले भन्, हजुर त गङ्गा स्नानको लागि भनेर जानुभएको थियो होइन र? हो, म गएको थिएँ गङ्गा स्नानको लागि भनेर, तर बिच बाटोमै मलाई त्यो सुन्दर पदको याद आयो, त्यही भएर अब म आफ्नो पद्यलाई त्यो पद लेखेर विराम गर्न चाहन्छु, ल छिटो ल्याऊ छिटो ल्याऊ भनेर माग्नुभयो। अनि पत्नी देवीले पनि ल्याएर दिनुभयो। उहाँलाई त थाहा थिएन उहाँ साक्षात् ब्रजेन्द्र नन्दन श्याम सुन्दर हुनुहुन्छ, जयदेव गोस्वामीको रूप धारण गरेर आउनुभएको छ। लीलाधारीले अनेक लीला गरिबक्सिन्छ, अनेक भक्तहरूको रूप पनि धारण गरिबक्सिन्छ। त त्यसपछि के भयो, भगवानले त्यहाँ लेखिदिबक्स्यो। के लेखिबक्स्यो थाहा छ? देही पद पल्लवम उदारम, हो म राधारानीको चरण कमललाई आफ्नो हृदयमा धारण गर्छु भनेर टुङ्ग्याइदिबक्स्यो, विराम गरिदिबक्स्यो। अनि त्यसपछि लौ मलाई अब प्रसाद ल्याऊ पद्मा भनेर त्यसपछि आफ्नै प्रसाद सेवन गरिबक्स्यो। अनि त्यसपछि लौ म विश्राम गर्न गएँ भनेर विश्राम गर्नको लागि भनेर आफ्नो कक्षतिर गइबक्स्यो। अब केही बेरपछि वास्तविक जयदेव गोस्वामी उहाँ फर्किनुभयो स्नान गरेर। त जब जयदेव गोस्वामी स्नानबाट फर्किनुभयो, उहाँले देख्नुभयो पत्नी पद्मा त कपाकप राधा माधवको प्रसाद सेवन गर्दै हुनुहुन्छ। जब यो उहाँले देख्नुभयो, पत्नी पद्मालाई भन्नुभयो, पद्मा के गरेको तिमीले यो? सधैँभरि आफ्नो पतिलाई राधा माधवको प्रसाद दिएर अनि पतिको थालीमा प्रसाद खान्थ्यौ, आज के भयो तिमीलाई? जब यस प्रकार जयदेव गोस्वामीले भन्नुभयो, त्यसपछि पद्माले पनि अचम्मित हुँदै भनिन्, होइन स्वामीजी, हजुरले त भर्खरै प्रसाद सेवन गरेर भित्र विश्रामको लागि भनेर जानुभएको होइन र? भर्खरै मैले हजुरलाई प्रसाद सेवन गराएको अनि हजुरकै थालीमा मैले प्रसाद लिँदैछु। अब जयदेव गोस्वामी श्रीकृष्ण भक्त हुनुहुन्थ्यो, मनमा सन्देह लाग्यो, हुनसक्छ कृपा सिन्धु भगवान आएर केही न केही न लीला गरिबक्स्यो कि, उहाँको मनमा लाग्यो। त्यसपछि उहाँले पद्मालाई भन्नुभयो, हो र, साँच्चै हो? हो नि त, हजुरभित्र विश्राम गर्नु भनेर जानुभएको थियो। जयदेव गोस्वामी भित्र जानुभयो कक्षमा, हेर्नुभयो कोही पनि विश्राम गरिरहनु भएको छैन। अनि त्यसपछि जयदेव गोस्वामीले त्यो जुन कपी कलम माग्नुभयो जहाँ उहाँले गीत गोविन्द लेखिरहनु भएको थियो, अनि कपी कलम मागेर यसो हेर्नुहुन्छ त त्यहाँ पद लेखेर टुङ्ग्याइएको देख्नुभयो। त्यो लेख्न बाँकी रहेको पद थियो देही पद पल्लवम उदारम। जयदेव गोस्वामीले यसरी हेर्नुभयो, उहाँ झल्यास हुनुभयो, ओहो ल, मैले लेख्न त यही खोजिरहेको थिएँ, यही लेख्न खोजेको थिएँ मैले, ओहो भनेपछि आज मेरा प्राणनाथ प्रभु श्याम सुन्दर आएर लेखिबक्स्यो। अनि उहाँले अरू के गरिबक्स्यो भनेर पत्नीलाई सोध्नुभयो। त्यसपछि आएर पत्नी देवीले भन्नुभयो, अरू त खासै केही गर्नु भएन, उहाँले प्रसाद सेवन गरेर जानुभयो। जब यो सुन्नुभयो त्यसपछि जयदेव गोस्वामी रुँदै रुँदै उहाँले पुकार गर्न थाल्नुभयो, हे नन्दनन्दन, हे राधा वल्लभ, हे करुणा सिन्धु, हे ब्रजाङ्गनाधव, हे प्राणप्रिय, आज कुन अपराधका कारण यो किङ्करलाई त्यागेर पद्माको मनोरथ पूर्ण गरिदिनु भयो, पद्मालाई दर्शन दिबक्स्यो, यो किङ्करलाई हजुरले त्यागी बक्स्यो भनेर एकदमै रोई कराउन थाल्नुभयो, एकदमै विलाप गर्न थाल्नुभयो, हे प्रभु मलाई दर्शन दिबक्सेन आज हजुरले भनेर जयदेव गोस्वामीले पुकार गर्न थाल्नुभयो। जयदेव गोस्वामी अत्यन्त भावाविष्ट हुनुभयो। उहाँले आफ्नी पत्नी पद्माको थालीबाट तुरुन्त उच्छिष्ट झिकेर सेवन गर्न थाल्नुभयो। पत्नीले बार बार मनाइ गर्नुभयो, चरणमा पर्नुभयो, होइन यस्तो नगर्नुहोस्, यस्तो नगर्नुहोस्, पतिले पत्नीको उच्छिष्ट सेवन गर्नुहुन्न, मलाई पाप लाग्छ स्वामीवर, यस्तो नगरिदिबक्स्योस् भनेर बार बार अनुरोध गर्नुभयो। तर पनि जयदेव गोस्वामीले उहाँको अनुरोधलाई सुन्नु भएन। भन्नुभयो, जसलाई साक्षात् नन्दनन्दन भगवानले दर्शन दिनुभयो र जसले भगवानको थालीमा सेवन गरिन्, के अब उनको उच्छिष्ट मैले खान पाउँदिनँ भनेर कपाकप जयदेव गोस्वामीले आफ्नी पत्नीको उच्छिष्ट सेवन गर्नुभयो। त प्रिय भक्त महानुभाव, जयदेव गोस्वामीको यो कथा प्रसङ्गबाट हामीहरूले दुईटा महत्त्वपूर्ण उपदेश लिन सक्दछौँ। ती के के हुन्? एक हो, श्रीकृष्ण राधारानीका परम भक्त हुनुहुन्छ र त्यसै गरी जो श्रीकृष्णको परम कृपापात्र भक्त हुनुहुन्छ उहाँको उच्छिष्ट सेवन गर्नुपर्दछ। जयदेव गोस्वामी जस्ता परम परम उत्कृष्ट भक्तले पनि आफ्नी पत्नी पद्माको उच्छिष्ट सेवन गर्नुभयो। किन? किनकि स्वयं श्रीकृष्णले दर्शन दिनुभयो। श्रीकृष्णले जुन थालीमा सेवन गर्नुभयो त्यो थालीमा उहाँले प्रसाद सेवन गर्नुभयो। एक महान गौडिया रसिक सन्त हुनुहुन्छ जसको नाम हो श्रील प्रबोधानन्द सरस्वती महाराज, जसले राधा रस सुधानिधि श्लोक सङ्ख्या 22 मा अत्यन्त सुन्दर पद रचना गर्नुभएको छ। उहाँ गाउनुहुन्छ, सत्प्रेम सिन्धु मकरन्द रसोगधारा सारा न जस्रमवित प्रबदाश्रितेषु श्री राधिके तव कदा चरणारविन्दम गोविन्द जीवनम धनम शिरसा वामी। त यो श्लोकको अर्थ हो, हे श्री राधिके, हजुरको चरण कमल आफ्ना आश्रित जनहरूप्रति सिन्धुको मकरन्द रसको धारालाई प्रवाह गरिदिनेवाला हो र हजुरको चरण कमललाई श्री कृष्ण पनि आफ्नो हृदयमा हरदम धारण गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। कहिले म त्यो श्री चरणलाई आफ्नो मस्तकमा धारण गर्न पाउला भनेर यस प्रकार प्रबोधानन्द सरस्वती ठाकुर महाराजले प्रार्थना गर्नुभयो। त जयदेव गोस्वामीले जब स्वयं भगवान श्री कृष्णद्वारा देही पद पल्लवम उदारम, अर्थात् म राधा रानीको चरण कमलको पूजा गर्दछु, आफ्नो हृदयमा धारण गर्दछु भनेर लेखिबक्स्यो, त्यस समयपछि जयदेव गोस्वामी अब राधारानीको परम भक्त बन्नुभयो। त्यसपछिका प्राय गीतहरूमा जयदेव गोस्वामीले राधारानीको प्रसन्नता, राधारानीको सर्वोच्चता, राधारानीको सखीको रूपमा आफूलाई व्यक्त गर्दै, राधारानीको दासीको रूपमा आफूलाई व्यक्त गर्दै गीत लेख्नु भएको छ। प्रिय भक्त महानुभाव, त यो संसारमा राधारानीको दासी बन्नु, राधारानीको भक्त बन्नु, राधारानीको चेतनाले युक्त हुनु, राधारानीको प्रसन्नताका लागि जिउनु भनेको श्रीकृष्णको प्रसन्नताका लागि जिउनु हो र योभन्दा महान भक्तिपदहरू केही पनि हुन सक्दैन। राधारानीको प्रसन्नताभन्दा महान भक्तिपद यो संसारमा केही पनि छैन, केही पनि छैन, यहाँभन्दा माथि केही पनि छैन। त जयदेव गोस्वामीले स्वीकार गर्नुभयो। योभन्दा अगाडि स्वीकार गरिसक्नु भएको थिएन पूर्ण रूपले। श्रीकृष्णलाई नै सर्वोच्च मान्नुहुन्थ्यो, श्रीकृष्णलाई नै परम मान्नुहुन्थ्यो, आफ्नो प्रत्येक कृतिहरूमा श्रीकृष्णलाई नै सर्वोच्च मानेर लेख्नुहुन्थ्यो। तर यसपछि भने अब राधारानीलाई परम मान्नुभयो। अरे वाह, श्रीकृष्ण प्रेम पुजारी, राधारानी प्रेम मूर्ति। त यदि हामीहरूले राधारानीको चरणलाई प्राप्त गर्यौँ भने श्रीकृष्णको चरण त स्वत प्राप्त गर्दछौँ भनेर भक्तिविनोद ठाकुर महाराजले पनि गाउनुभएको छ। रसिक सन्तहरू त यो बाणी बार बार बताउनुहुन्छ। जय जय श्री राधे।